गाइस यी गाडी नपाएर किचकिच गर्छन् उस्तै, अनि एउटाले नेपालमा भन्छ, एउटाले इन्डिया भन्छ। यो चाहिँ इन्डियामा हिँड्दैछ सलारी। कस्तो राम्रो जङ्गल, उराट बिराट लाग्ने भइसकेछ साथीहरू। म त हेर्नु त यहाँ आरआर गार्डन, उताको तेह्रथुमको आरआर गार्डन जस्तो हामी चाहिँ यता परदेखि आएको है। के अरे फेरि भन् त, हिल्लिहाङ केहरूले राज गर्यो अरे भन्नु मिल्दैन। ल है, अब चाहिँ यो दरबारलाई छोडेर हामी चाहिँ अब अर्को दरबार, एउटाले चाहिँ फेरि कमेडी दरबार भनेर हाँस उठेर मरेँ म त। हाम्रो टोलीहरूलाई के अरे नानी यसको नाम भन त? बन्दुक। हामी बन्दुक यहाँ रहेको छ हाम्रो राजाको घर है गाइस। यो चाहिँ यी सिरुपाते खुकुरी छम छम, यो सिरुपाते खुकुरी छम छम काट्छ भनेर लिम्बूको रिस। दरबार घुम्नु आउने भएपछि अब यहाँ अर्को ठाउँतिर जानु पर्यो नि गाइज। यो चाहिँ के मन्दिर, मन्दिर के के हो? ल यहाँ चाहिँ बोर्डहरू पनि भित्रभित्र राखिएको छ। मलाई चाहिँ यहाँको चाहिँ बेस्ट पार्ट भनेको चाहिँ पुरै रुखहरू है, वृक्षारोपण चाहिँ एकदम राम्रो। एभ्रिवान नमस्ते सबैजनालाई 2082 सालको धेरै धेरै शुभकामना। र हामी चाहिँ अहिले घरबाट चाहिँ बाहिर निस्किसकेको छौँ है। अनि हजुरहरू सबैजनालाई नयाँ वर्षको सुरुवात सँगसँगै हजुरहरूको लाइफमा नयाँ परिवर्तन आओस्, सुख शान्ति समृद्धिको धेरै धेरै शुभकामना पनि गर्छु है। 81 साल हजुरहरूको जस्तो भए पनि, हजुरहरूको मात्र होइन हामी सबैजनाको जस्तो भए पनि 82 सालमा चाहिँ गर्न बाँकी रहेको कामहरू होइन, आफ्नो गल्ती कमी कमजोरी सबैलाई आत्मसात गर्दै होइन, अब नयाँ सालमा चाहिँ होप गरौँ सबैजनाको राम्रो हुन्छ भन्ने है। अनि आज न्यु इयरको दिन चाहिँ हामी परिवार मिलेर चाहिँ हिल्लिहाङ दरबार जाने कि भनेर हिँडेको छौँ गाइजहरू है। तर गाडीको चाहिँ एकदम आज गाडीलाई फोन गर्दा चाहिँ एकदम प्याक छ भनेर सुनिरहेको छौँ, के हुन्छ है। फेरि पनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है त। मम्मी कहाँ रात पर्छ अरे भन्नु त क्यामेरामा।
हिल्याङ पुग्दा त रात पर्छ यतिकै हिँडेर जाँदा।
हिँडेर जाँदाखेरि घर सुनसान भयो गाइस यहाँ है। सो हामी चाहिँ अब जाँदैछौँ। हाम्रो डनहरू चाहिँ दुईवटा यहाँ छन्, अनि मम्मी र म चाहिँ अब जाम बजार। एक गते जाम है जाम। गाउँ पनि सुनसान छ है। पेगिरो पेगिरो, ह्याप्पी न्यु इयर है। लु काका के गर्नु, छोरीहरू त बिग्रेर गाह्रो छ। अब हामी यता उकालो जाँदैछौँ साथीहरू है। कसो के हुन्छ तपाईँहरूलाई म अपडेट गर्ने नै छु। स्वरोजगारमा हिँड्ने हाम्रो दाजुभाइहरूले चाहिँ यस्तो राम्रो मान्छे हिँड्ने बाटो बनाउनु भयो गाइजहरू। अनि हामी चाहिँ यहाँ यी सल पनि गाँडो, ज्याकेट पनि, अनि यी बाटो सजिलो बनाउनु भएको छ अहिले चाहिँ है। अनि हामी चाहिँ माथि नेपाल, ऊ त्यो घर चाहिँ नेपालको घर हो। अनि हामी चाहिँ उकालो जाँदैछौँ, माथिसम्म बाटो राम्रो बनिसकेको छ। सुयो गर्मी भयो, हाम्रो भाइ त माथि पुग्यो होला, गर्मीले मऱ्यौँ है मऱ्यौँ साथीहरू। उकालोमा स्यास्या र फ्याफ्या गर्मीले मध्य दिन भएछ, त्यही भएर मरियो। फाइनली हामी चाहिँ हाम्रो चोकमा आइपुग्यो। यो चाहिँ हाम्रो मुकुबुङ चोक। गर्मीको बेला हामी चाहिँ बल्ल बल्ल एउटा अटो पनि छैन, के भएको यस्तो दिदी? हामी एक गते मनाउनु गएको खै त, अन्त के गर्नु अब? अन्त गणेश चोक गएर भेट्यो भने भेट्यो, न त्यहीँदेखि फर्किने। आयो अनि यो चाहिँ हाम्रो स्करको घर। स्करहरू कहाँ गयो हौ आज?
जम्मै गयो नि।
जम्मै गए? कहाँनिर जानुभयो?
माथिको बिचरा।
अब अटो पाउँदा त हामी पनि गोपिटा प्रोग्राम छ कि के छ आज?
ज्ञान छ कि कसो होइन माया? होला।
ल अब गणेशसँग नै जाउँ त्यसो।
भाइलाई।
भाइलाई सँगसँगै होइन त खै हो, यत्रो यत्रोहरूको पुछार बनेर हिँड्नु पनि सकिँदैन, के गर्नु, सानो केटाकेटी होइनन्, के गर्ने अब। अनि तपाईँ चाहिँ नजानु हो नि आन्टी? हाम्रो प्यारी आन्टी हुनुहुन्छ। विजय लुङ्गाहरू सबै जानुभयो होला ऊ त्यहाँ। नजानु, हाम्रो जाँगर चलेर छैन यहाँ, गाडी एउटै छैन। यसलाई त अब अनि सँगसँगै लिएर हिँड्ने बेला भएको छ नि हौ, के गर्नु। हाम्रो सुनसान छ बजार चोक भनौँ न। मामा भन्छ यहाँ गाइस गाडी नपाएर किचकिच गर्छन् उस्तै, अनि एउटाले नेपालमा भन्छ, एउटाले इन्डिया भन्छ। यो चाहिँ इन्डियामा हिँड्दैछ सलारे। आमा छोरा नाति। अनि के गर्ने त अब, यी सुनसान सुनसान उतादेखि मात्र यता आउँछ क्या गाडी। अब के गर्ने होला त साथीहरू, होइन? त्यही त,
त्यहाँ त जति दुई ठाउँ बजार गए पनि भेटिन्थ्यो हो।
बसहरू माइक्रोहरू चल्ने भए पनि हुन्थ्यो नि, छैन अब त आज त बाल दिँदैनन् गाइजहरू। एउटा अटोले हेरेछ भने मरिजाउँ, के गर्नु। बस हुनुपर्ने हो नि, बस हुँदाखेरि मान्छे धेरै आँटिन्छ नि। आमाश्री भेटियो है। बजार औषधि। ए हाम्रो मामा लु जाउँ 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 जाउँ। यहाँ हेरौँ न, यी अहिलेको केटाहरूको फेसन रे त्यो, एउटा सेतो लेस एउटा रातो लेस।
मलाई त जोर्डनको जुत्ता पो मनपर्छ।
के गर्नु?
जोर्डनको जुत्ता पो मनपर्छ।
त्यो लेस चाहिँ के गरेको त्यो?
पैसा नि।
जानुपर्छ है, जानुपर्छ हिलियाङ। हेर्नु नि जङ्गलहरू रहेछ, ग्राभेल रहेछ नि, ग्राभेलवाला रोड पो रहेछ त।
यता पनि जाँदैछ
तर अब मेन चाहिँ आज उहाँ भाइले भनेको जस्तै माथि कालो पानी नै हो कि, तर यता पनि मान्छे त गएरै आएका हुन् नि यिनीहरू पक्कै। भ्लग बनाएको क्या यो चाहिँ। अब फेरि फेरि हिलियाङै भनेर त आउनु भ्याइँदैन नि त। अब कालो पानी त बिचमा म आउँदाखेरि यसो जाउँ गोपिटारदेखि फर्केर आउँ भनेर हुन्छ, अब यता त लागि पऱ्यो आउँदा भयो होला। फाइनली साथीहरू हामी चाहिँ हिलियाङ दरबारमा आइपुग्न आँट्यौँ है। ऊ त्यो अटोमा आएको। अनि यस्तो रहेछ यहाँ चाहिँ। अब हेर्नुहोस् त, म त बच्चापनको याद आयो यार मलाई त यहाँ त। मम्मी कस्तो लाग्यो? मम्मी कस्तो लाग्यो?
सबै गडेरी लाएर डाँडा कुँडा।
पहिला रातो माटो खन्नु आएको ठाउँै हो क्या यो मम्मी, तर
कहाँ हो रातमा?
त्यही हो क्या, खलाङ्गा छेउमै अरे नि त यो। बाफ्रे, धेरै पछाडि धेरै पछाडि।
यो हिलियाङ दरबार।
आज चाहिँ मान्छेहरू धेरै आएर फर्किँदै हुनुहुन्छ। अनि कालो पानीमा विशेष आज चाहिँ रमाइलो भइरहेको छ। तर हामी चाहिँ अब फेरि फेरि मौका आउँदैन भनेर चाहिँ हामी चाहिँ हिलियाङ दरबार नै फेरि आयो। ऊ साथीहरू, त्यो ट्याक्सीमा पनि मान्छे आउँदैछन् क्या। मान्छे यहाँ पनि अघि कति आउनुभयो, तर मेन चाहिँ कालो पानीमा हो। अब चाहिँ हामी जाँदैछौँ। गाडी हाम्रो चाहिँ अटो चाहिँ तानेन कि, अनि त्यही भएर यो गेट रहेको छ है। कस्तो राम्रो जङ्गल, उराट बिराट लाग्ने भइसकेछ साथीहरू। म त हेर्नु त यहाँ आरआर गार्डन, उताको तेह्रथुमको आरआर गार्डन जस्तो हामी चाहिँ यता परदेखि आएको है। अनि पोहोर चाहिँ साथीभाइहरू, पोहोर चाहिँ धनकुटादेखि तिनजुरेसम्म गएको थियौँ न्यु इयरमा। आज चाहिँ मम्मी, म, भाइ अनि मेरो छोरो भएर चाहिँ हिल्लिहाङ दरबार हाम्रो राजा क्या गाइज, हाम्रो राजा बस्ने घर तपाईँहरूलाई म देखाउँदैछु। कहाँ पाइन्छ त गाइज?
हिल्लिहाङ त मेरो साथीको नाम हो।
स्वर्ग चाहिँ यहाँ आएपछि पाइँदो रहेछ है। यहाँ पनि धेरैजना हुनुहुँदो रहेछ है। गाडीको लाइन, ओहो राम्रो रहेन रहेछ। के अरे भाइ, उ त्यसलाई यहाँको एकदम मान्छेहरूको भिड। ल कस्तो लाग्यो भन्न त यहाँ पुगेर? नराम्रो? नराम्रो चाहिँ नभनौँ त ल। ए ल है, हाम्रो ठाउँमा आइपुग्यो हामी चाहिँ। हिल्लिहाङ दरबार ऊ त्यो अबि हौ लड्छ, ऊ त्यो दरबार मूर्ति, मान्छेहरू यस्तो रहेछ। यहाँदेखि उता पनि रहेछ। के अरे भाइ?
अन्त के
ल अनि यहीँ त फोटो खिच्नु पर्ने त, अनि कहाँ खिच्ने त? केटौलीहरूलाई मन परेन अरे। ल हाम्रो चाहिँ कता खै, तर आज अलि मौसम धुम्म छ र भिडियो चाहिँ कालो आउँछ होला है। हामी चाहिँ आइपुग्यो है। यहाँ पनि एकदम धेरै टिकटक बनाउनेहरू, फोटो खिच्ने हो। ओहो ल ल त्यो तिनजुरे पुग्ने बेलामा नि उकालो हिँडेको ठाउँहरू जस्तो जस्तै रहेछ क्या जङ्गलको बिचमा।
जस्तै छैन मम्मी।
तपाईँहरूलाई मैले यता पनि देखाएँ, आज अलि धुम्म भएको भएर।
तल जाउँ न।
अनि हामी चाहिँ आइपुग्यो साथीभाइहरू। अब हामी टिकटक बनाउँछौँ, फोटोहरू खिच्छौँ है। हाम्रो हिल्लिहाङ दरबार है यो चाहिँ साथीहरू। के अरे फेरि भन् त, हिल्लिहाङ केहरूले राज गर्यो अरे भन्नु मिल्दैन। ल है, अब चाहिँ यो दरबारलाई छोडेर हामी चाहिँ अब अर्को दरबार, एउटाले चाहिँ फेरि कमेडी दरबार भनेर हाँस उठेर मरेँ म त। हाम्रो टोलीहरूलाई अल्छी लाग्यो अरे हौ गाइस, अब के गर्ने। ठ्याक्कै यो जङ्गलहरू चाहिँ आरआर गार्डन अनि तिनजुरे जाने बाटोहरू जस्तो देखिरहेछ है यो चाहिँ। ठ्याक्कै ठ्याक्कै होइन भाइ। अब गाडीको लर्को हामीलाई मात्रै यता नल्याएको रहेछ नि त, गाडी त आउने रहेछ नि त यता होइन। ल यहाँ पनि उत्तिकै मान्छेहरू चाहिँ हुनुहुन्छ। ऊ त्यहाँ बसेर नि फोटो खिचौँ न हामी पनि। पालो आउँदैन अरे अहिले। ल अर्कोमा जाउँ ल, उता अर्को घरमा खानेकुरा छैन उता पर। अनि यसले केही खान्छु भन्दैछ त। अनि ल के छ उ त्यहाँ? हामी चाहिँ खानेकुरा हेर्दैछौँ है यहाँनिर। सभा तथा बैठक स्थल रे ऊ त्यहाँ, मैले तपाईँहरूलाई त्यो पनि देखाएँ। अनि के छ, के पाउँछ यहाँ? ल हाम्रो होटेल 5 स्टार कि 3 स्टार होटेल? आया चटपटे छ त के? अनि यसलाई सोध्नु नि त खाने कि नखाने अरे। अर्को दरबार, अर्को घर जङ्गलको बिचमा। लु जाउँ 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 पर, लु जाउँ त। राजसभा स्थल रे। ओहो अँध्यारो पो आउँछ क्या हो भिडियो त है। ल यो अर्को घर पनि बनिसकेको रहेछ यहाँ चाहिँ।
यो चाहिँ के हो?
तर मेरो किन पो फोन तातो भएर कि किन भिडियो अड्क्यो? यता पनि उत्तिकै सबैजना। यसले चाहिँ डिउ खाँदैछ यहाँनिर।
यो चाहिँ के हो? यो
अँ अब यहाँ आइसकेको छ त सबै खिच्नु पर्यो नि त। ओह माथि अनि यहाँ अर्को। लु जाउँ, के लुक्ने? अब फोटोहरू खिच्नु पर्यो होला, हेर्नु पनि पर्यो होला। यहाँको जङ्गल त कस्तो उराट लाग्दो है मम्मी। त्यही त। अनि हिल्लिहाङ यो अर्को हाम्रो राजा है गाइज, हाम्रो राजाको दरबार। आमा झुराहरू यता पनि उत्तिकै होइन।
ऊ तल निस्केर हेर्दा
ए ऊ त हेर्न मादलहरूको नक्साहरू पनि रहेछ क्या त्यहाँनिर। कहाँ होला? कहाँ हो साँच्चै?
यहाँ चाहिँ कस्तो छ हेरौँ न यता। ए ल, यहाँबाट अगाडिबाट चाहिँ यस्तो छ साथीहरू, यस्तो हाम्रो माहौल यस्तो रहेछ। अनि डाँडाहरू साँच्चै आम्मा, ऊ त्यो तलको बस्ती चाहिँ कुन बस्ती हौ, कहाँको? ऊ त्यो डाँडा के डाँडा हो? त्यही त, अमरपुर डाँडा हो त्यो त। ऊ त्यो तल तपाईँहरूलाई मैले देखाइरहेको छु है। अनि हाम्रो यो फोटो खिच्ने कार्य भइरहेको छ यहाँ। कुन डाँडा हो, कुन डाँडा हो थाहा भएन है।
यो चाहिँ
यहाँ दाउरा काटेर यस्तो हालत। अमरपुर डाँडा हो कि खै कहाँ हो? के अरे नानी यसको नाम भन त? बन्दुक। हामी बन्दुक यहाँ रहेको छ हाम्रो राजाको घर है गाइस। यो चाहिँ सिरुपाते खुकुरी छम छम, यो सिरुपाते खुकुरी छम छम काट्छु भनेर लिम्बूको रिस। आया हामी चाहिँ यहाँ घुम्दैछौँ है। म तपाईँहरूलाई अर्को यहाँभित्र चाहिँ त्यो पुरानो पुरानो सामानहरू भएको घर चाहिँ कुन हो? यही हो खै अन्त ल एकछिन ल, अब यता तोङ्बा पनि देखाउनु पर्यो नि त। तोङ्बा पनि तोङ्बै त होला त त्यो तलको दाउराको तोङ्बा। मादल हजुर, जाँडको तोङ्बा होइन,
निकाल्न आँट्नु भएको तोङ्बा।
तोङ्बालाई निकाल्ने हिलै जाँदा मात्रै यसो खानु पाइन्छ। ल तोङ्बा आयो गाइस, तोङ्बा मादल सिलाम साकमा पनि पो रहेछ यहाँ त। ओ सिलाम साकमा पनि छ है त्यहाँनिर, सिलाम साकमा पनि छ। अनि यता पनि उत्तिकै मान्छेहरू हुनुहुन्छ। ल अब हाम्रो दरबार घुम्नु आउने भएपछि अब यहाँ अर्को ठाउँतिर जानु पर्यो नि गाइज। यो चाहिँ के मन्दिर के हो? ल यहाँ चाहिँ बोर्डहरू पनि भित्रभित्र राखिएको छ। मलाई चाहिँ यहाँको चाहिँ बेस्ट पार्ट भनेको चाहिँ पुरै रुखहरू है, वृक्षारोपण चाहिँ एकदम राम्रो। कस्तो के ए पिन्जरेमा? ल आऊ आऊ आऊ, खै ए गुराँस,
यहाँ बनाउँछ नि लाटा लाटी जस्तो कसले हेर्छ नि।
ए यहाँ पो थिएछ खै मेरो आँखा त यहाँ छ है ठ्याक्कैसँगले गुराँसको नक्सा,
नक्सा
नक्सा हौ नक्सा, माक्स माकस यहाँ पनि छ। आया मलाई त हाँस उठाएर माऱ्यो हौ यहाँ। अब यता के रहेछ हेरौँ त एकचोटि, के को नक्सा रहेछ त भाइ यहाँ? ए ल यहाँ अब यो लडी मरिन्छ होला हौ अर्को चप्पलले। यहाँ चाहिँ यहाँ पनि उही फोटो भिडियो नै त होला नि होइन? त्यस्तै त्यस्तै हो। अब ऊ त्यो मासतिर चाहिँ के रहेछ त? यहाँ चाहिँ अहिले झन्नै धेरै माहौल। अब चाहिँ हामीले यो ठाउँलाई चाहिँ ए उ त्यहाँ त फोटो खिच्नै पाएन नि भाइ ओइ। ल ठिक छ, बाई गर्ने बेला भयो हाम्रो।
कता पर्यो मम्मी?
यो उसमा मूर्तिमा फोटो खिच्नै पाएन।
पछि खिच्नुहोस् ल।
ल जाउँ ल जाउँ ल जाउँ।
आया हौ।
अटोमा त अँध्यारो आउँछ होला भिडियो अब। आया मऱ्यो गर्मीले। अब चाहिँ बाई बाई। फाइनली अटोबाट चाहिँ हामी झरिसक्यो। कहाँ छौँ हौ गाइजहरू भन त? ओ गाइज, गणेश चोक, गणेश चोकमा छौँ है। म त अटोमा निदाएछु हौ, निदाएछु म त। सुरक्षा जाँच गर्ने ठाउँ ऊ त्यहाँ माथि खाजा खान गएको प्याक रहेछ। अब हामी कहाँ छौँ, कहाँ जाँदैछौँ भन्दा हाम्रो गणेश चोक भन्नेको बजार तपाईँहरूले सुनिराख्नु भएको छ भने यो है साथीहरू। हामी चाहिँ अब होटलमा खाजा खान जाँदैछौँ। यता पर चाहिँ ताप्लेजुङ जान्छ है, अनि यता चाहिँ थर्पु जान्छ है। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ, धेरै मान्छेहरू पनि हुनुहुन्छ है। त्यही हो सपना होटल एन्ड लज रे। हामी चाहिँ अब यहाँ खाजा खान जाँदैछौँ। क्रिया हुँदैछ है गाइज। हाम्रो चिया, थुक्पा, चाउमिन। कस्तो छ चिया भाइ? मम्मी चिया कस्तो छ?
मान्छेहरू धेरै हुनुहुन्छ है। हामी चाहिँ गणेश चोकमा खाजा खाँदैछौँ साथीहरू, चिया। धेरै पछि गणेश चोकमा आएर खाजा खाइरहेको। सो त्यही हो, भित्र हल्ला तपाईँहरूले सुन्नु सक्नुहुन्छ। अनि हामी चाहिँ यता छौँ, हाम्रो गणेश चोक बजारमा रहेको यो होटलमा चाहिँ चिया खाजा थुक्पा खाइसक्यो। हामी चाहिँ चिया खाँदैछौँ साथीहरू। हामी चाहिँ खाजा साजा सबै भ्याइ होइ हामी चाहिँ घरतर्फ जाँदैछौँ। अनि यो एउटा छ डन, यसलाई चटपटे नभनिन्जेलसम्म त रिसाएर रिसाएर है। अनि यो चाहिँ हाम्रो गणेश चोक है साथीहरू, गणेश चोक तपाईँहरूलाई मैले यता यता आउनु गणेश चोक भनेर भनिरहेको छु नि त टिकटकतिर पनि। अनि गणेश चोक चाहिँ यसलाई भन्छ है साथीहरू, थोरै चोक अब। अनि त्यही हो साथीहरू, आज चाहिँ एकदम रमाइलो भयो है। तर अब त्यही हो, धेरै बेर चाहिँ बस्न पाएन क्या, अटोवालाले चाहिँ खोज्दै खोज्दै आइपुगिहालेको थियो है। अनि फेरि एकदम पुरानो अटोमा परिएछ साथीहरू, त्यही हो होइन। हामी फर्किँदैछौँ, पानी पर्न लागेको छ।